तिमीहरू त एउटै कक्षामा रहेछौ, चिनजान पनि रहेछ, गाउँ पनि एउटै, अनि किन त फेरि यसरी छुट्टा छुट्टी हिँडेको?
अया,
यो भाउजू साउजू भन्न छोडिदे है, अहिले मेरो बिहे भइसकेको छैन।
कति साह्रो कान दुखाइदिनु भयो, भन्छु के भाउजू भाउजू भाउजू।
जे भनेर बोलाउँदा नि हुन्छ, भाउजू नै भने पनि म माइन्ड गर्दिनँ के रे।
मिरा अलि बेग्लै स्वभावकी छिन् गौरव बाबु। उनले जानेर चाहेर कसैलाई दुःख दिन चाहन्न र त्यस्तो नराम्रो पनि गर्दिन।
अब सज्जन हुन सिक्नु पर्ला।
मैले हजुरहरूको लागि भए पनि प्रियासँग बिहे गर्नुपर्छ, किनकि हजुरहरूले मलाई जन्म दिनुभएको हो नि त।
हेर बाबु, छोराछोरीको हरेक दुःख पीडामा स्वच्छ र निस्वार्थ मनले साथ दिने नै आमा हुँ।
म मिरालाई बिर्सिनै सकिरहेको छुइनँ।
गौरव, कहाँ जान लागेको तिमी? मर्निङ वाक भनौँ भने सर्ट प्यान्ट लगाएर निस्केका छौ, कहाँ जान ला भन त?
म अस्पताल जान लागेको म हजुर।
किन नि?
अस्पतालले मिराको बुवालाई डिस्चार्ज दिइसकेको छ अरे। पैसा नपुगेर मिरा एकदम अप्ठ्यारोमा परेकी छिन् त्यसैले।
बाबु, तिमी किन कुरा बुझ्दैनौ? प्रिया घर छौन्जेल
म आउन्जेल कुरा त हजुरले पनि बुझ्नुपर्ने होइन र। यस्तो बेलामा मलाई पठाउनु पर्ने ठाउँमा उल्टै मलाई रोक्दै हुनुहुन्छ।
पैसाकै कारणले अप्ठ्यारो परेको भए अस्पतालमा फोन गरेर के कति तिर्नु छ मोबाइलबाट पठाइदिए भइहाल्यो नि। तिमी नै अस्पताल जानुपर्छ त।
म हजुर अस्पतालमा मैले कल गरिरहेको छु, कहिले फोन बिजी बिजी भनिरहेको छ, कहिले नेटवर्कै टिप्दैन। मोबाइलबाट पैसा पठाउन पनि त नेट चाहिन्छ नि म हजुर, यहाँ नेट नै चलिरहेको छैन। म हजुर मलाई नरोक्नुहोस्, म पुगेर आइहाल्छु, बेलुकासम्म त म फर्किहाल्छु नि।
पर्दैन जान गौरव। अब तपाईँ मिरालाई भेट्न हस्पिटल गइराख्नु पर्दैन। हजुरलाई सजिलो पार्नको लागि ऊ हिजै गाउँ आइसकेको छ।
प्रिया, तिमीले किन यस्तो गरेकी भन त? मिरा आइसकेको कुरा तिमीलाई हिजै थाहा रहेछ त, मलाई किन नभनेको तिमीले?
गौरव, मलाई त तपाईँलाई देखेर अचम्म लागिरहेछ। बिहे मसँग गर्दै हुनुहुन्छ अनि चिन्ता चाहिँ मिराको, त्यो माथि उल्टै मिराको हालखबर मैले सुनाउनु पर्ने? उसलाई कस्तो छ, के छ, कहाँ छे, के गर्दैछ भनेर मैले भन्नुपर्ने? अचम्म छ बा। मैले झन् त्यत्रो भने कि होइन तपाईँलाई अरूसँग सेयर गर्न सक्दिनँ भनेर। मिरा को हो र तपाईँको? आखिर के साइनो छ मिरासँग? को पर्छ तपाईँको? के नाता छ उसँग? किन भन्नु मैले तपाईँलाई मिरा हिजै गाउँ आइसक्यो भनेर? आखिर तपाईँको प्रब्लम चाहिँ के हो?
गौरव बाबु,
चिन्ता नलिनुहोस् म हजुर, गौरवले हजुरहरूलाई छोडेर कहीँ जान सक्नुहुन्न। र रह्यो कुरा मिराको, मैले हिजो राति।
कसलाई खोज्नु भएको होला? मैले त तपाईँलाई चिनिनँ नि।
तिमी मिराको को?
म उहाँको बहिनी हो।
ए, त्यसो भए मिराले मलाई राम्रोसँग चिन्छ।
ए हो र? भनेपछि तपाईँ मिरा दिदीको साथी?
कति प्रश्नबाजी गरेर कहाँ छ मिरा?
उता हुनुहुन्छ।
किन मलाई देखेपछि छक्क पर्नु भयो त? मिरा बस भन्दिन?
मुना, टुल देऊ त।
बस्नु।
मुना, जाऊ तिमी माथि गएर पढ।
होइन, तिमीले गौरवमाथि के जादु टुना गरेछौ हँ? कि म नि लाछु?
नानी, तपाईँ को हुनुहुन्छ?
सोध्नुहोस् न हजुरकै छोरीलाई।
छोरी।
गौरवसँग उहाँको बिहे हुँदैछ। उहाँको नाम प्रिया हो। बुवा, तपाईँ माथि जानुहोस् न।
पर्दैन। बुवा किन जानु पर्यो माथि? त्यस्तो अप्ठ्यारो नै लाग्ने मान्छेले किन गौरवसँग?
हेर्नुहोस्, तपाईँ घरिघरि आएर मलाई टर्चर नदिनुहोस्। मैले गौरवलाई जादु टुना मोहनी सोहनी केही पनि लगाएको छैन। बेकारमा तपाईँ मलाई रिस उठ्ने कुरा नगर्नुहोस् त।
ओहो, हजुरलाई रिस पनि उठ्छ? हजुर रिसाएपछि त म डराउनु पर्ने होला है। जो चोर उसकै ठुलो चोर।
के चोरे मैले तपाईँको? के चोरे? बोल्न र भन्न पाएँ भन्दैमा जे पाए त्यही नभन्नुहोस्। हाम्रो पनि इज्जत छ। गरिब भयो भन्दैमा यसरी नहेप्नुहोस्। तपाईँहरू जस्तो धनी मनी हुने खानेले हामी गरिबहरूलाई गर्नुहुन्न होइन? तपाईँको ऋण खाइदिएकी छुइनँ मैले।
गौरवको त खाएकी छैस् नि, उसको ऋण खानु भनेको मेरो ऋण खानु सरह हो, किनकि ऊ मेरो हुनेवाला श्रीमान हो।
हुनेवाला श्रीमान, गौरवले पनि श्रीमती मान्नु पर्यो नि।
मिरा, मिरा, मिरा,
भयो, यो रिस आफ्नै गौरवलाई गरेर देखाउनुहोस्, मलाई होइन। म तपाईँको रैती होइन, न त म नोकर्नी नै हो। जतिखेर पनि गौरवको विषयलाई लिएर मेरो दिमाग नचाट्नुहोस्। पहिला आफ्नो खल्ती बलियो बनाउनुहोस्, अरूलाई चोट दोष नलाउनुहोस्। ठुलो स्वरले बोल्न, चिच्याउन, रिसाउन मलाई पनि आउँछ, तर
तर के तर, के तर, के तर
नानी।
भन, तँलाई कति पैसा चाहियो? मेरो गौरवलाई छोड्न कति पैसा दिनु पर्यो? 10 लाख, 20 लाख, 50 लाख गर्नु भन, कति पैसा चाहियो? तँलाई चाहिने पैसा माग, म तेरो डिमान्ड पुरा गरिदिन्छु।
हो, यही त फरक छ तपाईँ र ममा। तपाईँले मायालाई पैसामा किन्न खोज्नुभयो, गौरवलाई जबरजस्ती आफ्नो बनाउन खोज्दै हुनुहुन्छ। यस्तो तरिकाले माया हासिल हुन्न प्रियाजी। तपाईँलाई त मायाको अर्थ नै थाहा रहेन रहेछ। हुन त हुने खानेहरूलाई के थाहा मायाको अर्थ? सबै कुराहरू पैसाले किन्न पाइन्छ जस्तो गर्छन्। हेर्नुहोस्, माया त्यो शक्ति हो, त्यो ऊर्जा हो, त्यो भावना हो जुन भोग्नेलाई मात्र थाहा हुन्छ। पहिला मायाको अर्थ बुझेर मात्र माया गर्न सिक्नुहोस्। स्वाद लिएर खानेकुरा खानुभयो भने मात्रै बल्ल त्यो खानेकुराको अस्तित्व रहन्छ।
भयो,
बुझ्नुभयो?
धेरै जान्ने भएर मलाई मायाको पाठ नपढा अनि नसिका। मलाई अरू कुरा थाहा छैन। म र गौरवको बिचमा तँ नआइज, नत्र राम्रो हुन्न। यो कुरा दिमागमा राख।
को आएको छ बिचमा? ह, कस्ती खालकी केटी हो के तपाईँ? को आएको छ बिचमा?
तँ आएकी छेस्, तेरो कारणले मेरो गौरव।
भयो, तपाईँको गौरवलाई तपाईँसँगै राख्नुहोस्, मलाई शान्तिसँग बाँच्न दिनुहोस्। अब उपरान्त तपाईँको गौरवलाई म सम्झिने पनि छैन।
हो, ठिक भनिस्, बिर्सिनै पर्छ। अब तैँले गौरवलाई बिर्सनै पर्छ, बिर्सनै पर्छ, बिर्सनै पर्छ। त्यसैले अब मिराले बिस्तारै गौरवलाई इग्नोर गर्दै जान्छ अनि गौरवले पनि बिस्तारै मिरालाई बिर्सदै जानुहुन्छ। त्यसैले हजुरले चिन्ता नलिनुहोस्।
यहाँ आऊ, पख, मै आउँछु। सन्चै छौ?
सन्चै छु काजीबा।
अनि परीक्षा कस्तो दिइरहेछौ त?
राम्रै दिइरहेको छु काजीबा।
अनि गरिमा पनि आउँदै होली, तिमीहरू सँगै जानु है। ल ल जाऊ। ए सुन त, अबदेखि मसँग डराउनु पर्दैन नानी। मलाई काजी बा भनिरहनु पर्दैन, बा मात्रै भने हुन्छ।
हस् बा।
अनि तिम्रो दिदी मिरा कहाँ छिन् त?
घरमा नै हुनुहुन्छ।
ए ल ल ठिक छ, जाऊ तिमी। गरिमा र तिमी परीक्षा दिन सँगै जाऊ है।
नमस्कार काकी।
नमस्कार गौरव बाबु, टाढै जान लाग्नुभएको?
होइन काकी, त्यहाँ तल मिराको घरसम्म जाऊँ भनेर। काकी, अस्ति राति मिरा आएकी रहेछन् गाउँमा, मलाई त हजुर कसैले पनि खबर गर्नु भएन।
अँ बाबु, मिरा आएकी थिइन्, अस्पतालमा पैसा तिर्न नपुगेर आत्तिँदै आएकी थिइन्। हामीले हामीसँग भएको अलिअलि दियौँ, सायद उनी त्यही रात नै फर्किनु होला।
कति नपुगेको रहेछ काकी?
खोइ 27,000 भने जस्तो लाग्छ।
अनि कति पैसा दिनुभयो त तपाईँहरूले?
मैले र शोभाले गरेर 8,000 जति दियौँ, हामीसँग पनि थिएन, के गर्नु गौरव बाबु? हामीसँग अलिअलि भएको पैसा नि तल धारामा पर्खाल उठाउनको लागि समूहमा सहयोग गऱ्यौँ। हामीसँग नरिसाउनु न है गौरव बाबु।
होइन होइन काकी, हजुरसँग किन रिसाउनु र म? मैले त हजुरले किन खबर गर्नु भएन भन्न मात्र खोजेको।
हेर्नुहोस् न गौरव बाबु, त्यो बेलामा सबै कुरा हतार हतारमा भयो, त्यही भएर भन्न आवश्यकै ठानिनँ। मिराले पनि केही भनिनन्।
हस् त काकी, म जान्छु पनि। नमस्कार।
गौरव बाबु।
अघि हजुरको बुवासँग भेट भएको थियो नि गौरव बाबु, म त छक्क परेँ।
किन र काकी, के भएर?
उहाँ त अर्कै हुनुभएछ नि गौरव बाबु, पहिलाको काजी नै होइन जस्तो। कस्तो मिजासिलो बोली, कति नरम भएर बोल्नु भएको। अझ मसँग त माफी पनि माग्नुभयो। मलाई त कस्तो माया लागेर आयो। एकाएक कसरी परिवर्तन हुनुभयो, म त छक्क परेँ।
हस् काकी, म जान्छु।
हस् हस्।
गरिमा, गरिमा, पर्ख न, सँगै जाऊँ।
के गरे के मुना यस्तो? अहिले बुबाजुले देख्नुभयो नि मार्नुहुन्छ। लौ, किन हाँसे कि? बौलायो कि क्या हो? किन हाँसेको के भन न छिटो।
तिम्रो बुवा हजुरले तिमीलाई र मलाई सँगै परीक्षा दिन जाऊ रे। कस्तो मजाले बोलिरहनु भएको थियो मसँग त।
तिमी त साँच्चीकै बौलाएछौ, मलाई गफ दिन्छौ?
विद्यानाश हो के? गरिमा, विश्वास गर कि मैले ढाँटे कि होइन, कसम हो, तिमी डराउनु पर्दैन।
हो, अबदेखि कोही पनि डराउनु पर्दैन मसँग। मिरा, तिमीहरू पनि डराउनु पर्दैन मसँग। मेरो वचन राखिदिने भएपछि मैले छोराको लागि यति त गर्नु पर्यो नि, होइन र?
काजी साहब, हजुरले यस्तो भाषा बोलेर हामीलाई लज्जित नबनाउनुहोस्। हाम्रो बाजे जुजुबाजेको पालादेखि हजुरहरू काजी हुनुहुन्छ अनि परापूर्वकालदेखि चलिआएको कुरालाई
कस्तो कुरा गरेको रामे? क्षमा पाऊ, मैले रामे भनेछु।
केही छैन काजी साहब।
मलाई अबदेखि त्यो काजी साहब भनेर नबोलाउनु है, अरू जे भने पनि हुन्छ। बरु थापा दाई भनेर बोलाउँदा पनि त भयो, बा भन्दा पनि भयो।
काजी साहब, हजुरले मलाई रामे भनेर बोलाउँदा केही फरक पर्दैन, मलाई त बानी परिसकेको छ। तर म हजुरलाई काजी साहब नभनेर थापा दाई भनेर कसरी बोलाउन सक्छु?
म पनि बानी पार्दै जाम्ला नि त। अब मैले मेरो छोराको लागि यति त गर्नु पर्यो। ल, अहिलेलाई म जान्छु। मेरो छोराको टिको टालोमा जसरी पनि आउनु।
हस्, हुन्छ काजी साहब, हामी आइहाल्छौँ नि।
छोरी मिरा, तिमी अलि राम्रोसँग सन्चो भइसकेपछि घरमा दाउरा ल्याइदेऊ न है। अब टिका टालो गर्ने भनेपछि मान्छेहरू निकै आउँछन्, सकेसम्म दाउरामै पकाएर मिठो मसिनो गरेर खुवाउनु होइन। ल, यो बैना भएर राख।
पर्दैन काजी साहब।
कस्तो काजी साहब मात्रै भन्छौ तिमी, बा भन न। बा भन्न हुँदैन र? बा भन्छौ त बालाई, म पनि बा जस्तै हो। बा भन। ल राख।
नै पर्दैन, दाउरा लिएर आएकै दिन दिनु होला नि।
मैले दिएपछि राख न। ल ल।
पर्दैन।
रामबहादुर, ल।
त यो तिमी राख, राख न, अप्ठ्यारो नमान। अब तिमी यो अवस्थामा छौ, अलि पोसिलो खानेकुराहरू खानु पर्यो, अगतिलो खानेकुराहरू खानु भएन, हट्टाकट्टा भएर आउनु पर्यो नि, घरतिर पनि आउनु पर्यो होइन? ल राख, लिउ लिउ, यो तिमीलाई मेरो तर्फबाट बक्सिस। ल राख न, खल्तीमा राख, चाहिन्छ क्या पैसो चाहिन्छ, तिमीले मलाई फिर्ता गर्नु पर्दैन है। नानी रामबहादुर, ल अहिले म जान्छु।
हस्, नमस्कार।
हस् काजी साहब।
माइजू म गएँ ल, भोलि शनिबार स्कुल बिदा हुन्छ, कागजपत्र बनाउन ढिला हुन्छ फेरि।
हुन्छ भान्जा बाबु हुन्छ। हजुर स्कुल जाँदा मिराको घर पनि त्यही बाटोमा पर्छ। यसो मिराको घर छिरेर उसको खबर के छ बुझेर आउनुहोस् है।
हस्।
काकी नमस्कार।
ओहो गौरव बाबु नमस्ते। हेर्नु न हात जुठै छ मेरो त, बस्दै गर्नुहोस् न बाबु।
होइन काकी, म यतै बस्छु।
भएन, आज के भइरहेछ?
किन, के भएर काकी?
अघि भर्खरै हजुरको बुवा पनि आउनु भएको थियो यहाँ।
हो र? अनि के भन्नुभयो त बुवा हजुरले काकी?
एकदम राम्रो कुरा गरेर जानुभयो उहाँले।
शोभा, पहिला अब जे जे भयो भयो त्यो सबै बिर्सिदेऊ। त्यो बेला मलाई सम्झाउने पनि कोही थिएन, म अन्धो थिएँ। काजी हुनुको निकै ठुलो घमण्ड थियो ममा। तर अब ए शोभा, उहाँ बाबु चाहिँ को?
मेरो भान्जा बाबु काजी साहब, बस्नुहोस् न भान्जा। सानो बेलामा यतै बसेर पढ्नु भएको, अहिले विदेश जानको लागि कागजपत्र चाहिएर स्कुलमा लिन आउनुभएको।
ए
भान्जा बाबु, उहाँ चाहिँ काजी साहब हुनुहुन्छ।
नमस्कार काजी साहब।
शोभा, मलाई काजी साहब नभन्नु भनेको थिएँ त मैले, होइन र? बिर्स्यौ?
कति महान सोच रहेछ है हजुरको। यति ठुलो मान्छे भएर पनि कति नरम, कति मिजासिलोपन अनि कति लचिलो बोली। मैले हजुरहरूले गर्नुभएको कुरा भित्रबाट अलिअलि सुनेको थिएँ। एकदम खुसी लाग्यो हजुरसँग भेटेर।
काजी साहब।
माइजू, उहाँलाई काजी साहब नभन्नुहोस् रे के?
दाइ, हजुरले त भान्जा बाबुलाई चिन्नु पर्ने हो नि।
ए हो त, त्यो अलि धेरै वर्ष पहिलाकै कुरा हो शोभा। अहिले अब त्यो सबै कुरा सम्झिने दिमाग मसँग कहाँ छ र?
त्यति साह्रो बुढो पनि कहाँ हुनुहुन्छ र? त्यति राम्रो रसिलो पोसिलो अनुहार देखिएको छ।
यो बाहिरबाट देख्दा अनुहार रसिलो पोसिलो भए पनि भित्रभित्र त खोक्रिसकेको छ नि शोभा। उमेरले पनि त डाँडो काटिसक्यो। ए मैले त यो कुरै कुरामा निम्तो भन्नै पो बिर्सेछु। अब छिटै नै मेरो छोराको टिका टालो हुँदैछ, त्यो बेला सबैजना आउनुपर्छ नि है।
हस् हस्, आइहाल्छौँ नि।
भान्जा बाबुको पनि सवारी हुनु पर्यो त्यहाँ।
हुन्छ हस्।
अहिले म जान्छु त। हस्, नमस्कार।
आखिर गौरव बाबुको बिहे काजीले चाहेकै केटीसँग गराएरै छाड्ने भए।
किन र माइजू, के भएर? उसको छोराको बिहे उसले चाहेको मान्छेसँग गर्दा के फरक पर्यो त? बुहारी छान्ने हक त उसलाई पनि छ नि। हजुरलाई चाहिँ किन? कुरो केही थियो र?
होइन होइन, त्यस्तो केही थिएन भान्जा बाबु।
ए भनेपछि अघि यहाँबाट जानुहुने चाहिँ हजुरको भान्जा बाबु। उहाँलाई मैले कहाँ देखेँ जस्तो लागिरहेछ। के नाम हो र उहाँको?
हिमाल हो भान्जा बाबुको नाम।
हिमाल। काकी, म मिराकोमा जान लागेको अहिले। मिराकोमा जानुभन्दा पहिला चाहिँ हजुरलाई यसो भेटौँ भनेर आएको। मिरा हजुरसँग एकदम मिल्छिन् पनि। मिरा मसँग रिसाएकी त छैनन् नि है?
लौ किन रिसाउनु गौरव बाबु, त्यत्रो गरिदिनु भएको छ, कसैको प्रवाह नगरिकन त्यत्रो सहयोग गर्नुभएको छ मिरालाई। छैन गौरव बाबु छैन, मिरा हजुरसँग रिसाएकी छैन।
त्यसो भए म गएँ त काकी। हस्।
खै के हो के हो, म त छक्क परिरहेछु। बाउ चाहिँ उता अर्कै केटीसँग टिकाटाला गरेर बिहा गरिदिन खोजिरहेछन्, यता छोरा चाहिँ मिराको बारेमा सोध्दै हिँडिरहेछन्। मैले त केही कुरै बुझिनँ।
बिस्तारै बुझ्छौ के मिरा तिमीले, पछि फेरि रिसाउन चाहिँ पाउँदैनौ नि।
किन रिसाउनु के? राम्रो कुरा सही कुरा गर्दा रिसाउने कुरै भएन नि।
सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ। मिरा सिरियल हेरिदिनु भएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद एवं आभार टक्राउन चाहन्छु। हजुरहरूले नै दिनुभएको म प्रतिको मायाको कारण मिरा सिरियल निर्माण गर्न हौसिएको छु। मिराको कथावस्तु कस्तो लाग्यो र अझै कसरी बढ्दा ठिक होला, कृपया सभ्य तथा सकारात्मक सल्लाह सुझाव दिनुभएर मलाई र मेरो टिमलाई सहयोग गरिदिनुहुन्छ भन्ने आशा एवं विश्वास लिएको छु। धन्यवाद। र अर्को कुरा, हाम्रो मिरा अफिसियल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरेर साथ सपोर्ट दिनुहोला। हस्,